विश्वविजेता स्पेनको राष्ट्रिय फुटबल टिमलाई स्वदेश फिर्तीमा भव्य स्वागत गरिएको छ। किङ अफ वर्ल्ड लेखिएका दुईवटा ठूला तारा अङ्कित खुल्ला बसमा सवार खेलाडीले गीत गाउँदै नाच्दै समर्थकलाई अभिवादन गरे। खेलाडीले बसमा मड्रिडका खुल्ला सडकमा परिक्रमा गरेका थिए। टोलीलाई भव्य स्वागत गर्न आएका समर्थक स्पेनको राष्ट्रिय टिमको जर्सी लगाएर राष्ट्रिय झण्डा फहराउँदै सहभागी बनेका थिए। खेलाडीको झलक हेर्न स्पेनका विभिन्न क्षेत्रसँगै विदेशबाट समेत समर्थक मड्रिड पुगेका थिए। क्याटालोनिया क्षेत्रबाट आएका 34 वर्षीय फ्रान कातालाराले विश्व च्याम्पियन बन्ने सपना पूरा भएको भन्दै उत्साह व्यक्त गरे। एस्टोनियाबाट आएका 44 वर्षीय ड्यानियल गाओनाले पनि विश्वकप फाइनल हेर्न स्पेन फर्किएको बताउँदै देशभर उत्सवमय वातावरण रहेको प्रतिक्रिया दिए। We are champion लेखिएको टी-सर्ट लगाएका खेलाडीले समर्थकलाई उपहार स्वरूप फुटबल दिएका थिए। फरवार्ड बोर्जा इग्लेसियसले ओपन टप बसको माथिबाट डीजे सेट मार्फत सङ्गीत बजाउँदै उत्सवलाई थप रौनकता दिएका थिए। बसमा स्टार्स साइन टुगेदर भन्ने नारा सहितको ब्यानर समेत राखिएको थियो। विजय र्याली अघि स्पेनका राजा फिलिपे र प्रधानमन्त्री पेद्रो सान्चेजले टोलीलाई बधाई दिए। दुवैजना आइतबार न्यू जर्सीमा भएको विश्वकप फाइनल प्रत्यक्ष हेर्न पुगेका थिए। प्रधानमन्त्री सान्चेजले डिला फुएन्टाको प्रशिक्षण टोली र खेलाडीको उत्कृष्ट प्रदर्शन, अथक मेहनत र ऐतिहासिक सफलताप्रति धन्यवाद व्यक्त गर्दै सन् 2030मा स्पेन, पोर्चुगल र मोरक्कोले संयुक्त रूपमा आयोजना गर्ने विश्वकपमा स्पेनले तेस्रो पुरुष विश्वकप उपाधि जित्ने आशा व्यक्त गरे। गत आइतबार राति भएको फाइनलमा अर्जेन्टिनालाई 1-0ले हराउँदै स्पेनले दोस्रो पटक विश्वकपको उपाधि जितेको थियो। उपाधि जितेको टिमका खेलाडीले फिफाका तर्फबाट 2.5 अर्ब रुपैयाँ पाउनेछन्। यो रकम 26 खेलाडीमा बाँडिनेछ।